दुई अर्थी शब्द राख्ने, जानी जानी भल्गारिटी क्रिएट गर्ने, जानी जानी विवादमा ल्याउने, जानी जानी भिडियो हाल्ने अनि जानी जानी माफी माग्दै भिडियो हटाउने। माफी पनि एउटाले मागे होइन, गायक भनिएका दुर्गेश थापा, त्यो गीतको प्रमुख अभिनेत्री प्रियङ्का कार्की र गीतकी गायिका बबिना किराँती लगायत अन्य मेम्बरहरूले पनि गीतबाट नेपाली संस्कार संस्कृति, नेपाली समाज र शिक्षक शिक्षण पेसा गर्ने व्यक्तिको मनमा परेको आँचप्रति क्षमा याचना गरेका छन्, क्षमा मागेका छन्। तपाईँ कुनै पनि कुरामा लाती हान्नुहुन्छ अनि क्षमा माग्नुहुन्छ भने क्षमा हत्तपत्त पाइँदैन। त्यसमाथि पनि कुनै गल्ती एकपटक होइन, पटक पटक दोहोऱ्याउनुहुन्छ भने तपाईँ त्यो क्षमाको लायक हुनुहुँदैन। दुर्गेश थापा आजदेखि होइन, उनको करियरको सुरुवाती अवस्थादेखि नै हावातालका ताइन तुइका तुई नामले गीतहरू एउटा युवा जमातलाई उफारेको भरमा चलाइआएका व्यक्ति हुन्। उनलाई नेपालका पुराना स्रष्टाहरूको बारेमा समेत थाहा छैन। यतिसम्म कि नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको मुटु जलिरहेछ भनेर गाउने कोसिस गरेका थिए।
मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ।
गायन उनको कस्तो छ भन्ने कुरा कसैले भनिरहनु पर्दैन। उनको गायकी कसैले उनलाई गायक मान्न तयारै छैन। उनी आफूले आफूलाई पनि गायक मान्दैनन्। बाहिर भनावटी हो कि अब वास्तविक हो त्यो उनीहरूले जान। मास्टरनी शब्द राखेर गीत बनाइयो। त्यो गीतमा एउटा यस्तो भल्गारिटी शब्द थियो कि त्यो भल्गारिटी बुझिन्थ्यो, स्पष्ट बुझिन्थ्यो। शब्द लेख्ने मान्छेले पनि थाहा थियो, म्युजिक गर्ने मान्छेलाई पनि थाहा थियो, अनि गाउने गायिका बबिना किराँतीलाई पनि थाहा थियो। पूर्वेली भाका हुँदै मोडर्न नेपाली सङ्गीतमा उदाएकी एक प्रखर गायिका बबिना किराँती यो पटक भने नराम्रोसँग चिप्लिन पुग्यो। चरी भए भुरुरु जान्थे उडेर भन्ने उनको चर्चित गीतबाट नेपाली साङ्गीतिक बजारमा थप उचाइ कमाएकी बबिना किराँती मेरो नजरमा मात्रै होइन, सबै नेपालीको नजरमा उत्कृष्ट गायिकामध्ये एकजना थिए। अझ कुल बोईको टिकटक लाइभमा गएदेखि उनको चर्चा परिचर्चा नेपालमा धेरै नै चुलिएको थियो। उनका गीतहरू हिट पनि थिए। उनलाई त्यो गीत गाउनुपर्ने आवश्यकता पनि थिएन। उनले आज बिहान स्ट्याटसमा लेख्दै भनेकी थिइन् कि एउटा चलचित्रबाट मलाई गीतको अफर आयो, चलचित्रको गीत नकार्न सकिनँ। उनले यो पनि दोहोऱ्याएकी छिन्, मैले धेरैवटा छाडा गीतहरू गाउने अवसर आउँदा आउँदै पनि मैले त्यागेको छु। यो गीत सङ्गीत भर्दा त्यहाँनिर एक आपसमा त्यहाँ अगाडि साथीभाइ दाजुभाइ दिदीबहिनी भेट हुँदाखेरि कसरी रेकर्ड गरियो हुन त त्यसलाई छोटोसँगले सुन्ने हो भने म्याथ यानि कि हिसाब सिक्ने भए भने हो नि त, म्याथ सिक्ने भए त्यो यसरी छुट्याएर बोल्दा त त्यसलाई त्यस्तो सुनिँदैन, तर गीतमा छिटो भन्दाखेरि त्यसले ठ्याक्कै भल्गारिटी गर्छ। यसले समाजलाई प्रत्यक्ष असर गर्छ। हाम्रा साना साना नानी बाबु लाला बालाहरूले यो शब्द टपक्कै टिप्न सक्छन्। यस्ता गीतहरूलाई युट्युबमा आए पछाडि पनि राज्यको नेतृत्वबाट नै होइन, राज्यको नेतृत्व तहबाट नै यसलाई चाहिँ नि हस्तक्षेप हुनुपर्दछ, नियमन हुनुपर्दछ। किनभने यस्ता दुई अर्थी गीतहरू दुर्गेश थापाको मात्रै होइन, लाइभ दोहोरीको नाममा अनेखन्न छाडा बोलेर त्यसलाई बिक्री गरिरहेका, भ्युज र लाइकको भरमा डलर कमाइरहेका व्यक्तिहरूलाई पनि सरकारले अङ्कुश लगाउनै पर्छ, किनकि उनीहरू कुनै नचिनिएका हुँदैनन्, चिर परिचित हुन्छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले त कारवाही गरिरहेकै हुन्छ। उनले गर्न सक्ने कारवाही भनेको उसको सदस्यबाट बर्खास्ती गर्ने हो र सरकारलाई कारवाहीको सिफारिस गर्ने। त्योभन्दा बाहेक राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसँग अरू अधिकार हुँदैन। उसले आफूसँग भएको अधिकार त प्राय ठाउँमा प्रयोग गरिरहेकै देखिन्छ। दुर्गेश थापालाई त जमानामा नै उनले चाहिँ नि उनीहरूले कारवाही गरेका हुन्। अब थुप्रै गीतहरू त्यस्तै होइन, टाउको झोलामादेखि लिएर गएर थुप्रै गीतहरू उनले चाहिँ नि अब ह्याप्पी तिहार चिसो बियर त्यहाँनिर चाहिँ अब दुर्व्यसनीका कुरादेखि अनेक थरी हाल्दै उनी आए। पल शाह काण्डबाट गुमिसकेको डुबिसकेको थियो उनको करियर।
तर त्योभन्दा पछाडि फेरि दुश्मन हेरेको हेरै ल्याएर उनी फेरि एकाएक चर्चामा आए। उनको त्यो गीत धेरैवटा भाषामा रेकर्डिङ पनि भयो, देश विदेश घुमे, पैसा कति कमाउनु छ कमाए, हेलिकप्टरमा डुले, दर्शकले माया दिएको थियो। कुरा गरौँ प्रियङ्का कार्की। नेपाली चलचित्र सिने जगतकी एक प्रखर नायिका हुन्। उनलाई केहीको अभाव छैन, सुखी खुसी परिवार छ अनि उनीहरूले राम्रो राम्रो चलचित्रमा अभिनय पनि गरेका छन्। अब त्यही दुश्मन हेरेको हेरेकै कुरा गर्ने भने उनको मोडलिङ एकदमै राम्रो छ। त्यो लगायत उनका थुप्रै गीत, म्युजिक भिडियोदेखि लिएर गएर चलचित्र सफल पनि भएका छन्। प्रियङ्का कार्कीलाई चर्चामै आउनका लागि किन यस्तो खेल्न पर्यो, खेलाउन पर्यो? मास्टर्नी भन्ने फिल्म उनीहरूले आफै बनाएको पनि भनिएको छ। आर्यन सिग्देल छन् त्यो भिडियोमा, अब प्रियङ्काकै श्रीमान आयुष्मान पनि छन् त्यो भिडियोमा। यसरी किन गरियो होला? उनीहरूलाई के आवश्यकता थियो होला यस्तो? नर्मल तरिकाले दुश्मन हेरेको हेरै जसरी पनि चल्न सक्थ्यो होला, होइन? दुर्गेश थापाका प्राय गीतहरू 1 मिलियन 2 मिलियन त गएकै हुन्छ, बिस्तारै त्यसलाई प्रमोट गरेर लान सकिन्थ्यो होला। भल्गारिटी र दुई शब्द हालेरै किन लग्यो? यो समाजमा जे पनि बिक्छ भन्दैमा जे पनि गर्दै हिँड्न पाइँदैन। तपाईँहरूलाई अवगत गराउँ, एमआरआर भन्ने ग्रुपले सुरु गरेको भजन कार्यक्रम देशैभरिका मन्दिरमा मात्रै होइन, विदेशका कुना कुनामा पनि नेपालीहरू भेला भएर भजन गाउने संस्कृतिको विकास हुन पुगेको छ। यतिखेर विकास भइरहेको छ। यतिखेर बुटवलको अस्तिको भिड हेर्नुहोस्, पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मका एमआरआर भजनका कार्यक्रमहरू हेर्नुहोस् यतिखेर। त्यसै गरी अस्ट्रेलिया, जापान, कोरिया, अमेरिका, बेलायत, युरोपतिर पनि नेपालीहरू भेला भएर भजन कीर्तन, एमआरआर भजन भनेर भजन कीर्तन गरिरहेका छन्। त्यसले नेपाली संस्कार संस्कृतिलाई एउटा चाहिँ टेवा पुगिरहेको छ। आगामी पुस्तामा पनि हाम्रो भजन गाउनुपर्ने, हाम्रो चाहिँ खैँजडी गाउनुपर्ने कुराहरू चाहिँ सिफ्ट हुँदै गइरहेको छ। हाम्रा पौराणिक बाजाहरू पनि सिफ्ट हुँदै गइरहेको छ। यसरी संस्कार संस्कृति बचाएर लानुपर्ने अवस्थामा नाना भाती बोलेर गीत बनाउने, चर्चा कमाउने, म फेरि पनि जोड्दैछु, गीत बनाउने मात्रै होइन, त्यो गीत बनाएर हालेर चर्चा कमाएर खपी नसक्नु विरोध आएपछि 3 दिन पछाडि माफी माग्दै क्षमा याचना गर्ने, यो अति नाटकीय ढङ्गबाट यस्तो भएको छ। घोर विरोध गर्नुपर्छ, भत्सना गर्नुपर्छ, अनि पछि माफी मागेको भरले तपाईँहरूलाई माफी दिनुपर्ने, कदापि माफी हुँदैन। नेपाली संस्कार संस्कृतिमाथि, नेपालका पेसेवर चाहिँ नि शिक्षकहरूमाथि यस्ता चाहिँ नि गलत कार्य गरिएको छ। मास्टर्नी, शिक्षिका, गुरुआमा, अझ गुरुआमा वर्गहरूलाई लक्षित गरिएको छ। गुरुआमा त खराब पो हुँदो रहेछन्, ट्युसन पढाउन जाने बेलामा अनैतिक गतिविधि पो गर्दा रहेछन् भन्ने किसिमको अर्थ बुझिएको छ। म्याथ सिकाउनेदेखि अ आ क ख सिकाउने त सबै गुरुआमा हो नि त। त्यहाँ शब्द मात्रै मास्टरनी होइन, त्यहाँ पढाइका पनि कुरा गरिएको छ, तर गलत ढङ्गबाट हालिएको छ, सरासर गलत छ। तपाईँ हामी सबै दर्शक श्रोताहरूले गलतलाई गलत भन्न सक्नुपर्दछ। यो गीत उनले हटाए, थेग्न नसकेर हटाए। अब आगामी दिनहरूमा पनि यस्तै संस्कृतिमाथिको एट्याक नहोला भन्न सकिन्न। ऱ्यापलाई छाडा भयो भन्नेहरू लाइभ दोहोरीमा झन् छाडा बोलिरहेका हुन्छन्। रोधी घर भनेर चर्चा ल्याइरहेकाहरू हिन्दी गीतमा अर्धनग्न शरीर भएर रातभरि त्यहाँनिर प्रस्तुत गरिरहेका हुन्छन्। यी अनेकौँ संस्कृतिमाथिको प्रहार छ। रोधी घर, दोहोरी साँझ भनेको के हो त? त्यहाँ दोहोरी गाइन्छ, रोधी गाइन्छ, रोधी बसिन्छ, नेपाली संस्कार संस्कृति झल्किने खालका नृत्यहरू प्रस्तुत गरिन्छ। तर अर्धनग्न भएर डान्स बार जस्तो बनाइरहेका छन् रोधी घरहरूलाई। डान्स बार र रोधी घरको छुट्टा छुट्टै छ नि त विशेष त। दोहोरी साँझ र डान्स बार त फरक कुरा हो नि त। तर रोधी घरलाई डान्स बार बनाउने जुन कल्चर चलिरहेको छ, यसको पनि हामीले घोर विरोध गर्नै पर्छ। नेपाली कला र गलाको सम्मान गर्नुपर्छ, नेपाली कला र गलाको प्रोत्साहन गर्नुपर्छ, तर नेपालको संस्कार संस्कृतिमाथि आँच आउने गरी गरिएका क्रियाकलापमाथि खरो रूपमा उत्रिनुपर्छ। यो पटक नेपाली दर्शकले दुर्गेश थापा, प्रियङ्का कार्की र भर्खर उदाउँदै गरेकी गायिका बबिना किराँतीलाई दह्रो पाठ सिकाइसकेको छ। दर्शकको रोजाइ सधैँ भल्गारिटी मात्रै हुँदैन, यो समाजले सधैँ भल्गारिटी मात्रै भाइरल गराउँदैन, यो समाजले भल्गारिटीको विरोध पनि गर्छ, यो समाज सशक्त पनि छ भन्ने कुराको ज्वलन्त उदाहरण यो गीतमा अहिले दर्शकले देखाइरहनु भएको विरोधले जनाइसकेको छ। अब सबै कलाकार ग्रुपहरूले, त्यो क्रुमा काम गर्ने मेम्बरहरूले मनन गर्नुपर्ने बेला भएको छ र आगामी दिनमा यस्ता गल्ती फेरि दोहोरियो भने सबैलाई दुर्गेश थापा जसरी माफी दिँदैनन् दर्शकले।
फेरि टाउको उठाएर हेर्न नसक्ने बनाइदिन्छन्। अब चलचित्र मास्टर्नीको हालत के होला त्यो हेर्नै बाँकी छ। जय देश, जय नेपाल।